नमस्कार, पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूमा। हामी धनगढीको खप्पड हलबाट, धनगढी रङ्गशालाबाट प्रत्यक्ष रूपमा पुनः तपाईँसँग जोडिएका छौँ। अहिलेको खेलमा एक आपसमा भिडन्त हुँदैछ। कैलालीका विरुद्ध डोटीले प्रतिस्पर्धा गर्दैछ। निलो सेतो जर्सीमा कैलालीको टोली रहेको छ र पहेँलो रातो कलरमा डोटीको टोली रहेको छ। पहिलो सेटको खेल चलिराखेको छ। पहिलो सेटको खेलको नतिजा म तपाईँलाई बताउनेछु। 9-2 को स्थितिमा छ। आफ्नो होम ग्राउन्डमा खेल्दैछ कैलालीले। 9-2 को स्थिति पहिलो सेटको खेलमा। र जानकारी गराइदिउँ दर्शकहरूलाई टिममा को को छन् भनेर। सरिता चन्द 8 नम्बर जर्सीमा, विपना महरा 9 नम्बर जर्सीमा, सानु थापा 12 नम्बरमा, गौरी धामी 3 नम्बरमा, विमला महरा, कल्पना धामी 6मा, पायल भाट 13मा, दीक्षा कुमारी जोशी 7 नम्बर जर्सीमा, पूर्णिमा विक जर्सी नम्बर 2मा रहेकी छिन् कैलालीको टोलीमा। यसै गरी डोटीको टोलीमा टिका फुन मगर 1, खिमा फुन मगर 9, तुला मगर 3, झरना गुरुङ 2, सुनिता बम 4, पवित्रा विक 5, मनिषा भाट 20, हिमा 10, त्यसैगरी रोशनी फुन मगर 7 र भावना गुरुङ लिब्रोको भूमिकामा रहेकी छिन्। सर्भिसको पालो कैलालीका तर्फबाट 9-2 को स्थितिमा छ खेल। निकै गजबको सर्भिस, त्यतिकै राम्रो रिसिभ डोटीका तर्फबाट, निकै गजबको प्रहार थियो सरिता चन्दको र अङ्क प्राप्त गर्नेछ कैलालीले। 10-2 को स्थितिमा सर्भिसको पालो कैलालीका तर्फबाट रहनेछ। आज भएको योभन्दा अगाडिको खेलमा कञ्चनपुरले अछामलाई पराजित गरेको थियो 2-1 सेट। खेलाडी परिवर्तन डोटीका तर्फबाट। सुरुवाती चरणबाट नै अग्रता लिएको छ कैलालीले। 8 अङ्कको 10-2 को स्थितिमा छ। निकै राम्रो सर्भिस थियो विमला महराको। गौरीको प्रहार उत्कृष्ट र अङ्क पनि प्राप्त गर्नेछ। 11-2। स्तब्ध पार्न चाहन्छ आफ्नो घरेलु मैदानमा कैलालीको यो टोली। आफ्नो जिल्लामा पाहुना टोलीलाई पहिलो सेटको सुरुवाती चरणमा त निकै अग्रता लिएको छ। यो यस्ता खराबीले कैलाली निकै हाबी बन्नेछ डोटीका विरुद्ध। 12-2, 10 को अग्रता। सर्भिसमा पुनः विमला, निकै राम्रो सर्भिस। अग्लो कदकी खेलाडी छन् विमला। प्रहार गर्न खोजेकी थिइन् सुनिता बमले, तर जाली कटाउन सकिनन् र अङ्क प्राप्त गर्नेछ पुनः कैलाली। 13-2 को स्थितिमा पुनः सर्भिसमा विमला महरा। निकै गजबको सर्भिस, सजिलै पास गरिदिएकी छिन्। खेमाले यहाँनिर सरिता गल्ती गर्न पुगिन् र अङ्क प्राप्त भएको छ डोटीलाई। विमला बाहिरिएकी छिन् र सानु थापा भित्रिएकी छिन्। राम्रो रिसिभ सानुको भनेको बल छ, प्रहार पनि भएको छ। टिका सुनिताले मिलाइदिएकी थिइन्। सरिताका लागि यो बनेको बल छकाउन खोजेकी थिइन्, सफल पनि रहिन् र अङ्क पनि दिलाइन्। 14-3 को स्थितिमा छ खेल। सुरुवाती चरणबाट नै केही आक्रामक लयमा देखिएको छ। पूर्णिमा विक आएकी छिन् सर्भिसमा कैलालीका लागि। पूर्णिमाको राम्रो सर्भिस, त्यत्तिकै सुन्दर रिसिभ, निकै गजबको मेहनत दीक्षाको।
प्रहार गजबको छ, दीक्षाले राम्रो मेहनत गरिन्। पुनः निकै गजबको प्रतिस्पर्धा, बलले केही बेर आकाश लिएको छ। गजबको स्पाइक सुनिता, माफ गर्नुहोला सरिता चन्द, निकै गजबको लयमा। 15-3 को स्थितिमा निकै टाढा ल्याइपुर्याएको छ यो खेललाई कैलालीले सुरुवाती चरणमा नै। पूर्णिमा पुनः सर्भिसमा रहनेछिन्। निकै गजबको सर्भिस, राम्रो रिसिभ झर्ना गुरुङद्वारा। टिका पुन मगरले पास गरिदिएको बल गौरीलाई र प्लेसिङ गजबको थियो गौरीको र अङ्क पनि प्राप्त गर्नेछ। 16-3 को स्थितिमा छ। पुनः पूर्णिमा सर्भिसमा थिए। यो राम्रो काम यहाँनिर टिका पुन मगरद्वारा। राम्रो पास छ र अङ्क पनि प्राप्त गर्नेछ कैलालीले। 17-4 को स्थितिमा छ खेल। सरिता चन्द आएकी छिन् सर्भिसमा कैलालीका लागि। निकै गजबको सर्भिस, सुन्दर रिसिभ, गौरीले प्लेसिङ गरेकी थिइन् र पास गजबको आयो। ओ हो हो हो, गल्ती गर्न पुगिन् त्यहाँनिर। जर्सी नम्बर 7 की खेलाडी दीक्षा। 17-5 को स्थितिमा छ खेल। राम्रो रिसिभ पूर्णिमाको, सानोको पास। यासर नोको कन्फ्युज त्यहाँ देखिराखेको थियो। सरिताले टाढाबाट प्रहार गरेकी छिन् र टाढा नै पुगाइदिनेछिन् बललाई। 6-17 को स्थितिमा छ खेल। 6 डोटी 17 कैलाली। यो हुनेछ आउट र अङ्क प्राप्त गर्नेछ कैलालीले। 17-6 को स्थितिमा छ खेल।
ठाउँ ठुलो धेरै कानवाला ल्याएर रहेछ त्यो मुला पनि मान्छे त मान्छे हो। सेल्फी स्टिक हुन्छ, सेल्फी स्टिक खेल्नु ल्याएर
यो भने खराब सर्भिस।
150को ल्याएर
लगाऊ त्यसलाई, फोन लगाऊ, फोन लगाऊ त्यसलाई।
अर्को ल्याएर आउनु।
अङ्क प्राप्त गरेको छ। तपाईँ सर्भिस गर्न ढिला गर्नुहुन्छ भने यही प्रकारका अङ्क त मिल्नेछ। 19-7 को स्थितिमा छ खेल।
20-8 को स्थितिमा छ। योभन्दा अगाडिको खेल कञ्चनपुरले जितेको थियो। अहिले डोटी र कैलालीका विरुद्ध भइराखेको खेलमा 20-8 को स्थितिमा निकै गजबको सर्भिस र रोटेसन मिलाउनुहोस् डोटी। 21-8 पहिलो सेटको खेल हो।
जान्न भन्छ जाने।
23-8 को स्थितिमा छ खेल। पहिलो सेटको खेल कैलाली निकै हाबी देखिएको छ।
म आउँछु तपाईँ।
यो सेट पोइन्ट हुनेछ 24-8 को स्थितिमा। 24-8, एक अङ्क टाढा कैलाली पहिलो सेटको जित नजिक पुगेको छ। इच्छाको निकै गजबको सर्भिस र यो सँगै पहिलो सेट 25-8 को अन्तरले जितेको छ कैलालीले। 25-8 को अन्तरले कैलालीले पहिलो सेट जितेको छ। हामी दोस्रो सेटमा भेट्नेछौँ, हामी सँगै रहनु।
दोस्रो सेटको खेल सुचारू हुने क्रममा छ। पहिलो सेटको खेल घुमाइसकेको छ डोटीले र टिम कोचका रूपमा दिपेन्द्र मलासी हुनुहुन्छ कैलालीका लागि। डोटीका तर्फबाट सर्भिस थियो, राम्रो रिसिभ सरिता चन्दको, टिकालाई बनेको बल छ यो, सजिलै पास गरिदिन्। विमला महराले प्रहार गरेकी थिइन् र ब्लक रोशनी पुन मगरले गल्ती गर्न पुगिन् र खाता खोलेको छ कैलालीले। कैलाली र डोटीका विरुद्ध चलिराखेको छ यो दोस्रो खेल यो प्रतियोगिताको र दोस्रो सेटको खेल पनि हो यो। सरिताले प्रहार गरेकी थिइन्, टीका पुन मगरको हातमा लाग्दै आउट जान पुग्यो। 2-0 को स्थितिमा छ। दोस्रो सेटमा केही कमब्याक गर्नुपर्ने छ यहाँ डोटीले। यो सेट पनि गुमाउँछ भने सोझै जित्नेछ कैलालीले। सर्भिसको पालो कैलालीका तर्फबाट। यहाँनिर कन्फ्युज डोटीकी लिब्रो भावना गुरुङ। 3-0 को स्थितिमा छ खेल। यो गजबको सर्भिस, सुन्दर रिसिभ थियो सुनिता बमको, तर अन्तिममा फाइदा पनि भएको छ, अङ्क प्राप्त गरेको छ डोटीले, खाता खोलेको छ दोस्रो सेटमा। 1-3 को स्थितिमा झरना गुरुङ रहनेछन् सर्भिसमा डोटीका तर्फबाट। निकै राम्रो मेहनत त थियो सुनिता बमको, तर बल पास हुन सकेन र फाइदा हुनेछ कैलालीलाई। 4-1 सर्भिसको पालो कैलालीका तर्फबाट। ओहो हो, रिसिभ मै गडबडी। 5-1। सुनिता बम केही गाह्रो स्थितिमा देखिएन र पुनः सर्भिसको पालो कैलालीका तर्फबाट दीक्षा कुमारी जोशी सर्भिसमा रहनेछिन्। यहाँनिर गल्ती, योभन्दा अगाडि सुनिता, अहिले भावना र 6-1। दोस्रो सेटमा पनि डोमिनेट गर्न चाहन्छ कैलालीले। सुरुवाती चरणबाट नै अग्रता लिएको छ, जुन प्रकारले पहिलो सेटमा देखेका थियौँ हामीले। कमब्याक गर्नुपर्नेछ डोटीले। ओहो हो, सर्भिसबाट नै अङ्क। मेहनतको कुनै आवश्यकता ठानिराखेका छैनन् कैलालीका प्लेयर। समय लिएको छ डोटीले, केही तालमेल केही रणनीति बुन्नुपर्नेछ कोर्ट बाहिर। टाइम आउटको समय सकिनेछ।
सर्भिसको पालो कैलालीका तर्फबाट दीक्षा जोशी रहनेछिन् सर्भिसमा। निकै खराब सर्भिस यो, आउट र अङ्क प्राप्त गर्नेछ डोटीले। 2-7। विपनाको यो सर्भिस रिसिभ थियो दीक्षाको, सरिता विमला पास गरिदिएकी छिन्। 2 टिकाले सिधै प्रहार गरिदिएकी थिइन् सरिता चन्द र गल्ती गर्न पुगिन् त्यहाँनिर पूर्णिमा र फाइदा हुनेछ कैलालीलाई। 8-2 को स्थितिमा विमला महरा रहनेछन् सर्भिसमा कैलालीका तर्फबाट। खेलाडी परिवर्तन गराउन चाहन्छन्। ओहो हो हो, तालमेल पनि हुनुपर्छ खेलमा, कम्बिनेसन हुनुपर्छ, समय मिलाउन पर्छ। भलिबल खेल्दै हुनुहुन्छ, केही मेहनत गर्नुपर्नेछ, केही दिमाग लगाउनु पर्नेछ, केही चतुराईपूर्वक र आफ्नो खेल त देखाउनु छ। विमला सर्भिसमा यहाँ कटाउनु पर्नेछ, पूर्णिमाले कटाइन् पनि। सरिताले प्रहार गरेको स्पाइक आउट हुन पुग्यो र अङ्क प्राप्त गर्नेछ डोटीले। सर्भिस डोटीका तर्फबाट टिकाले दिनेछिन्। राम्रो सर्भिस प्रहार गरेकी छिन् सुनिता बमले सिधै र त्यहाँनिर गौरीले। यहाँनिर सानोको राम्रो मेहनत, यो मेहनत काम लागेन, फाइदा भएको छ डोटीलाई। पुनः टिका पुन मगर आउनेछिन् सर्भिसमा। 4-9 को स्थितिमा छ खेल। सरितालाई यो बनेको बल तर जाली कटाउन सकिनन् र फाइदा हुनेछ डोटीलाई। 5-9 केही दूरीलाई घटाउन चाहन्छ डोटीले दोस्रो सेटमा। सुरुवाती चरणमा जुन प्रकारले अग्रता लिएको थियो कैलालीले, यद्यपि यो समयमा केही घटाएको छ। सानो प्लेसिङ निकै उत्कृष्ट थियो गौरीको र अङ्क पनि प्राप्त हुनेछ। 10-5, 5को दूरी। निकै राम्रो सर्भिस, रिसिभ उत्कृष्ट थियो। सानो, विपना र गौरी। फलको सङ्केत, गौरी फल हुन पुगेकी छिन् र अङ्क प्राप्त गर्नेछ डोटीले। 6-10 को स्थिति रहनेछ। रोशनी छन् सर्भिसमा डोटीका लागि। पहिलो सेट कैलालीले जितिसकेको छ, यो दोस्रो सेटको खेल हो। निकै राम्रो सर्भिस, राम्रो रिसिभ सानोको, प्रहार उत्कृष्ट थियो सरिता चन्दको र पुनः अङ्क प्राप्त गर्नेछ कैलालीले। 11-6। सर्भिसको पालो पनि कैलालीका तर्फबाट। सर्भिसमा रहनेछिन् सरिता चन्द। राम्रो सर्भिस, टिकाको राम्रो रिसिभ, टिकालाई बाध्य सिधै पास गर्ने गौरी। ब्लक निकै गजबको थियो सुनिताको। ओहो हो हो हो, पुनः गल्ती गर्न पुगिन् टिका पुन मगर र फाइदा हुनेछ कैलालीलाई। 12-6 को स्थितिमा छ, 6 को अग्रता कायम राखेको छ सरिता चन्द सर्भिसमा। निकै गजबको सर्भिस र अङ्क प्राप्त गरेको छ। खेलाडी परिवर्तन, 3 नम्बर जर्सीकी खेलाडी भित्रिएकी छिन्।
र 9 की बाहिरिएकी छिन्। खेमाको ठाउँमा तुला मगरको प्रवेश। पुनः सर्भिसको पालो कैलालीका तर्फबाट सरिता चन्द दिनेछिन् सर्भिस। यो निकै गजबको सर्भिस, अम्मे अम्मे पारिराखेको छ डोटीलाई कैलालीले। दोस्रो सेटमा पनि 14-6 को स्थिति, समय लिएको छ डोटीले। दोस्रो पटक समय लिएको छ। पहिलो सेट गुमाइसकेको छ, दोस्रो सेटमा पनि खराब लयमा देखिन्छ। 14-6 को स्थिति छ। टाइम आउटको समय सकिएको छ। एउटा मात्र रणनीति बनेको हुनपर्छ यहाँ। जुन प्रकारले डोटीले समय लियो त्यो पश्चात केही कमब्याक गर्नुपर्ने अवस्था छ। केही कुराकानी, राम्रो रिसिभ, सिधा पास गर्नु पर्थ्यो तर बाहिर आफ्नै कोर्टमा गल्ती गर्न पुगिन्। जर्सी नम्बर 6 की खेलाडी बाहिर आउनुपर्नेछ, भित्र 5लाई प्रवेश पवित्रा विक। सर्भिस कैलालीका तर्फबाट सरिता चन्द। 15-6। निकै गजबको रिसिभ, सिधै पास, सुनिताले प्लेसिङ गरेकी थिइन् र अङ्क पनि प्राप्त गरिन्। 7-15। यो दूरीलाई घटाउनु पर्नेछ डोटीले अब दोस्रो सेटको खेल जित्नु छ भने।
सर्भिस तिम्रै हो।
पवित्रा विक सर्भिसमा डोटीका लागि यहाँ गल्ती गर्न पुगिन्, निकै तल र अङ्क प्राप्त गरेको छ कैलालीले। 16-7। यहाँबाट कमब्याक गर्न सक्दैन डोटी भने दोस्रो सेट पनि गुमाउनेछ। यो समय उपयुक्त हुन सक्छ कमब्याकका लागि। यद्यपि मेहनत भरपुर गर्नुपर्नेछ, गर्मीको माहौल छ र अझै पसिना बगाउनु पर्नेछ। ब्लक निकै गजबको थियो विपनाको र अङ्क प्राप्त गरेको छ। पुनः 10को अग्रता बनाइसकेको छ दोस्रो सेटमा पनि। गौरी आएकी छिन् सर्भिसमा, गौरी धामी। राम्रो रिसिभ सुनिताको, कटाउनु पर्ने छ र कटाइन् पनि जर्सी नम्बर 7 की खेलाडीले। यहाँनिर फल र अङ्क प्राप्त गर्नेछ कैलाली। 18-7।
ठिकै छ, अलि झुकेर बस न।
पुनः गौरी धामी रहनेछन् सर्भिसमा। राम्रो बल, रिसिभ राम्रो, सुनिताले पास गरेकी छिन्। रिसिभ गजबको छ, पास गर्नुपर्नेछ विमलाले तर जाली कटाउन सकिनन्। 8-18, 10 अङ्क अझै टाढा। सुनिता बम सर्भिसमा आएकी छिन् डोटीका लागि। राइट हुनेछ यो बल त र अङ्क पनि प्राप्त गर्नेछ डोटीले। 9-18। डोटीबाट आएको टिम हो यो, डोटी जिल्ला।
बिच लेफ्ट साइड
ओहो हो हो, गल्ती गर्न पुगिन् सुनिता र अङ्क प्राप्त हुनेछ बोनसमा कैलालीलाई। 19-9। विपना, ओहो पवित्रा विक गल्ती गर्न पुगिन्। 20-9 को स्थितिमा विपना आइन् सर्भिसमा। राम्रो सर्भिस रिसिभ गरिदिएको बल छ, सजिलै कटाएकी छिन्। कहाँ कट्नु, आफ्नै कोर्टमा बल खस्न पुगेको छ। 21-9 को स्थितिमा छ। विपना पुनः सर्भिसमा, राम्रो रिसिभ पवित्राको। ओहो, कल सही थिएन र अङ्क पनि हुने छैन भाग्यमा। 22-9 दोस्रो खेल, माफ गर्नुहोला, दोस्रो सेट को जित नजिक नजिक पुग्दै कैलाली पाहुना टोलीलाई केही गाह्रो स्थितिमा पुगाइदियो डोटीले। दोस्रो सेटमा केही राम्रो कमब्याक गर्नुपर्ने थियो डोटीले, त्यो देखिएन। तालमेल कम्बिनेसनको आवश्यकता देखियो डोटीको कोर्टमा। रिसिभ त गजबको छ, तर रिसिभले मात्र पुग्दैन। 6 जना खेलाडीले खेलिने खेल हो भलिबल, एकजना मात्रै भएर हुँदैन। त्यसैले 6 खेलाडी चल्नुपर्ने आवश्यकता हुन्छ, त्यो देखिएको छैन डोटीको। 23-9 को स्थितिमा छ। पुनः यो तालमेलको आवश्यकता, यही कुरा म गरिराखेको थिएँ र गल्ती गर्न छुट छैन। त्यहाँनिर फलो नपुगेका थिए कैलालीका खेलाडी। 10-23 सर्भिसको पालो डोटीका तर्फबाट झरना गुरुङ रहनेछन् सर्भिसमा। राम्रो सर्भिस, रिसिभ उत्कृष्ट। डोटीको टिममा यस्तै कमब्याकको आवश्यकता छ। जब टिम तुरुन्तै बन्छ तब यस्ता नतिजाहरू आइराख्छन्। हेर्नुहोस्, डोटीको टिममा निकै तालमेलको आवश्यकता आज। यहाँबाट फर्किसकेपछि यी युवा खेलाडीहरूले राम्रो मेहनत गरून्, यो शुभेच्छा दिन चाहन्छौँ हामी। 25-11 को अन्तरले जितेको छ दोस्रो सेट पनि कैलालीले र यो सँगै पराजित भएको छ डोटी। दुईटै सेट गुमाउन पुग्यो लगातार र हामी यो पश्चातको खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। यो पछिको खेल दार्चुलाका विरुद्ध बाजुराले प्रदर्शन गर्नेछ। हामी त्यो खेलको प्रत्यक्ष प्रसारणमा भेट्नेछौँ। हामी सँगै रहनुहोला।